उद्योगीबाट जसरी भए पनि डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन लागिपरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारको तारमा पर्दै आएका छन्। कुलमान हटाउने प्रक्रिया स्वरूप सरकारले धम्कीपूर्ण 9 बुँदे स्पष्टीकरण नै सोधेको छ। यसअघि पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले यसपटक तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको हो। ऊर्जामन्त्री दीपक खड्काको निर्देशनमा मन्त्रालयका सचिव सुरेश आचार्यको हस्ताक्षरमा काटिएको पत्रमा स्पष्टीकरण चित्त बुझ्दो नभए सेवाबाटै हटाउने उल्लेख छ। मन्त्री अध्यक्ष रहने प्राधिकरणको बोर्डको बैठकमा नोट अफ डिसेन्ट लेखेर सरकारलाई अवज्ञा गरेको, सरकारले सोधेका स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको र आफ्नो कार्य सम्पादन मूल्याङ्कन समेत समयमा नबुझाएको आरोपसहित अब तपाईँको नियुक्ति नै अन्त्य किन नगर्ने भन्दै एक साताको म्याद दिएर पत्र काटिएको छ। स्पष्टीकरणको चौथो नम्बरमा भनिएको छ, तालुक मन्त्रालयले डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न नेपाल सरकार मन्त्री परिषदको निर्देशन बमोजिम गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा तपाई जस्तो सरकारबाट नियुक्त कार्यकारी निर्देशकले नोट अफ डिसेन्ट लेखी नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 25 को उल्लङ्घन हुने गरी सरकारको निर्देशनको अवज्ञा गर्नुभएको छ। पछिल्लो समय प्राधिकरणको केन्द्रीय कार्यालयमै आफ्नो कार्यकक्ष बनाएर प्राधिकरण नेतृत्वमाथि दबाव बढाउँदै आएका मन्त्री खड्काले आफ्नै मनमौजीमा जाँचबुझ समिति गठन गरेर त्यसको आर्थिक बोझ पनि प्राधिकरणमाथि थुपार्ने निर्णय गरेपछि कुलमानले असहमति जनाएका थिए। प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा गठित 3 सदस्यीय समितिको आर्थिक दायित्व प्राधिकरणले लिने प्रस्ताव मन्त्री खड्काले 4 पुसमा बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा पेश गरेका थिए। तर यसअघि उद्योगीहरूलाई दिएको महसुल बिललाई संसदीय समितिदेखि अदालतसम्मले अनुमोदन गरिसकेकाले पुनः जाँचबुझ गर्न समिति गठन गर्नु स्वार्थ लक्षित अवैध कदम भएको भन्दै कुलमानले नोट अफ डिसेन्ट जनाएका थिए। कुलमानले आफूलाई कानून विपरीत लागेको विषयमा नोट अफ डिसेन्ट लेख्नु आफ्नो जिम्मेवारी र अधिकार भएको बताउँदै आएका छन्। त्यसैगरी प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा समेत सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेलेको, सामान्य विषयवस्तुमा समेत विवाद गरेको र मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गरेको आरोप पत्रमा लगाइएको छ। स्पष्टीकरणको 8औं नम्बरमा भनिएको छ, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा समेत सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको र पदीय मर्यादा विपरीतका कार्यहरू गर्ने गर्नुभएको, साथै यस मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गर्दै आउनुभएको छ। मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा घिसिङले आफ्नो कार्य सम्पादनको मूल्याङ्कन विवरण नपठाएकाले उनको यथोचित मूल्याङ्कन गर्न नसकिएको बताएको छ। प्रत्येक वर्ष भदौ महिनाभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन गरिनुपर्ने स्पष्ट व्यवस्था छ। तर भदौ मसान्त सकिएको 112 दिन व्यतीत भइसक्दा पनि आफूले उपलब्ध गराउनुपर्ने विवरण पेश नगरेको मन्त्रालयले जनाएको छ। स्पष्टीकरणको 9औं नम्बरमा 7 दिनभित्र चित्त बुझ्दो जवाफ नआए कारवाही गर्ने चेतावनी दिएको छ। पत्रमा भनिएको छ, यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्त बुझ्दो जवाफ प्राप्त हुन नआएमा कानून बमोजिम तपाई उप थप प्रक्रिया अगाडि बढाइने बेहोरा यस मन्त्रालयको मिति 2061 9 महिना 22 को निर्णय अनुसार जानकारी गराइन्छ। उता मन्त्री खड्का भने आफै झन ठूला ठूला विवादमा पर्दै आएका छन्। सरकारले नै डोल्पामा बनाउन लागेको 100 मेगावटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिलेमतो गराउन मन्त्रीकै कार्यकक्षमा ठेकेदारहरू जम्मा गरेर चेक लेनदेन गराएको आरोपमा उनीमाथि अख्तियारमा उजुरी परेको छ। खड्काले ऊर्जा मन्त्रीको जिम्मेवारी पाउँदा सिधै स्वार्थको द्वन्द्व देखिएको थियो। उनी रसुवामा निर्माणाधीन 120 मेगावट क्षमताको रसुवा भोटेकोशी जलविद्युत परियोजनाको प्रवर्धक हुन्। उनी मेन्सियाम जलविद्युत कम्पनीले प्रवर्धन गरेको माथिल्लो पिलुवा खोला जलविद्युत आयोजनाको पनि लगानीकर्ता हुन्। मन्त्री खड्काले शक्तिको आडमा नेपाल स्काउटको जग्गा प्रयोग गरे बापतको भाडा रकम समेत तिरेका छैनन्। मन्त्री खड्काबाट भाडा असुलीका लागि स्काउटले न्यायालयदेखि राज्यका सबै निकाय पुकारिसकेको छ, तर भाडा उठाउन सकेको छैन। खड्का ल्यान्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडले गत वैशाखसम्म व्यावसायिक भवनसहित पछाडिको खाली जग्गा भाडामा लिएर प्रयोग गरिसकेको थियो। यस बापत उनले 5,69,27,851 रुपैयाँ तिर्न बाँकी छ। स्काउट र मन्त्री खड्काको कम्पनीका बीचमा भाडा विवाद भएपछि जिल्ला प्रशासन कार्यालयले गत वैशाखमा तालाबन्दी गरेको थियो।
स्काउटले भाडा रकम दिलाइदिन राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय हुँदै न्यायालय र ओडा कार्यालय समेतलाई गुहारिसकेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत निवेदन दिएको छ। तर नेपाली कांग्रेसको तर्फबाट समितिको सभापति रहेका रामहरि खतिवड़ाले लामो समयदेखि स्काउटले दिएको निवेदन गुपचुप पारेका छन्।